नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक असार 16 गते आह्वान। पार्टी सदस्यता नवीकरणको कामलाई तीव्रता दिने निर्णय। कोरोनाको जोखिम हुन नदिन जारी निषेधाज्ञाबाट चितवनका दुग्ध किसान मारमा 45 दिनमा 11 करोड बढी नोक्सान भएको दावी। र युरोकप फुटबल अन्तर्गत आइतबार पोर्चुगल र बेल्जियम बीच प्रतिस्पर्धा हुँदै। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 1920 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6000 जनामा गरिएको PCR परीक्षणमा 1353 र 3836 जनामा गरिएको एन्टिजेन परीक्षणमा 567 जना गरी 1920 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3007 रहेको छ। संक्रमणका कारण 34 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 6,65,777 जनामा कोरोना भाइरस संक्रमण भएकोमा 5,84,334 जनामा संक्रमण मुक्त भएका छन्। 9,909 जना मृत्यु भइसकेको छ। राष्ट्रिय शक्ति नेपाल अभियान रूपन्देहीको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको बताएको छ। अभियानले शनिबार बुटोलमा नेपालको संविधान 2072 खारेज हुनुपर्छ, राष्ट्रिय शक्ति नेपालले राख्दै आएको राज संस्थाको पुनर्बहाली गर्नुपर्छ भन्ने नारासहित विरोध गरेको थियो। बुटोलको ट्राफिक चोकबाट निकालिएको कार तथा मोटरसाइकल र्याली राजमार्ग चौराहा परिक्रमा गरी मिलन चोक पछाडिको नयाँ सडक हुँदै हाट बजारबाट पुलचोक निस्केर गोलप्राग पुग्दा प्रहरीले प्रदर्शनकारीलाई रोकेको राष्ट्रिय शक्ति नेपाल रूपन्देहीका केन्द्रीय अभियन्ता निलम अधिकारीले बताउनु भएको छ। प्रहरीले माथिको आदेश भन्दै प्रदर्शनलाई बिथोल्दै ब्यानर जफत गरेको, गाडीबाट नेपालको राष्ट्रिय झण्डा समेत खोलेको र माइकिङ बन्द गरी प्रदर्शन तथा सभालाई स्थगित गरेको अर्का केन्द्रीय रूपसिंह थापाले बताउनु भएको छ। शान्तिपूर्ण आन्दोलनलाई प्रहरीले हस्तक्षेप गर्दै बिथोलेको प्रति अभियानमा आपत्ति जनाएको छ। नेकपा एमाले महाधिवेशन आयोजक कमिटी बैठक बोलाएको छ। आइतबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने निर्णय भएको प्रवक्ता प्रदीप ज्ञावालीले जानकारी दिनुभयो। समसामयिक राजनीतिबारे अझै फराकिलो र केही निर्णय गर्नुपर्ने भएकोले असार 16मा बैठक राखिएको उहाँले बताउनुभयो।
दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आउने असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। निर्णयको तहमा हामीले गरेको एकमात्र निर्णय यही हो। सँगसँगै पार्टी सदस्यता नवीकरणको कामलाई पनि तीव्रता दिन हामीले मातहत कमिटीलाई निर्देशन दिने निर्णय गरेका छौँ। बाँकी विषयहरूमा हामी चाहिँ महाधिवेशन आयोजक कमिटीको बैठक बसेर थप छलफलहरू गर्छौँ, थप निष्कर्षहरू निकाल्छौँ।
पार्टी सदस्यता नवीकरणको कामलाई तीव्रता दिने निर्णय पनि बैठकमा भएको छ। बैठकमा नेता माधव कुमार नेपाल पक्ष विपक्षी गठबन्धनमा लागेको बारे पनि छलफल भएको थियो। जनता र कार्यकर्ताको चाहना अनुसार नेता नेपालको क्रियाकलाप मेल नखाएको ज्ञवालीले बताउनुभयो। कोरोना भाइरस संक्रमणको जोखिम हुन नदिन जारी निषेधाज्ञाबाट चितवनका दुध किसान मारमा परेका छन्। ठूला डेरी उद्योगले दुध खपत नगरेपछि स्थानीय स्तरमा सञ्चालित सहकारीले पनि सङ्कलन गर्न छाडेका थिए। यसले गर्दा किसानको दुध खेर गएको चितवन जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घले जनाएको छ। सङ्घद्वारा आयोजित पत्रकार सम्मेलन गर्दै निषेधाज्ञाले दुध किसान मारमा परेको जनाएको छ। समस्या देखाएर किसानबाट कम मूल्यमा दुध खरिद गरी उपभोक्तालाई महँगो मूल्यमा बेच्ने काम भइरहेको सङ्घका सचिव किशोर बगालेले बताउनु भएको छ।
उहाँका अनुसार चितवनमा निषेधाज्ञा जारी भएपछिको 45 दिनमा रु 20,90,214 लिटर दुध खेर गएको छ। यसबाट रु 11,07,81,342 नोक्सान भएको छ। यस अवधिमा 77,96,250 लिटर दुध बिक्री हुनुपर्थ्यो। यसबेला दुधको सबैभन्दा बढी खपत हुने बेला पनि हो। जिल्लामा 110 सहकारी मार्फत दुध सङ्कलन भएर बिक्री हुने गरेको छ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विभिन्न माग राखी आन्दोलनरत राष्ट्रिय पुनर्निर्माण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गतका प्राविधिकहरू काममा फर्किने भएका छन्। आइतबार प्राधिकरण र प्राधिकरणहरूबीच प्राधिकरणहरूको माग पूरा गर्ने सम्बन्धमा 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएसँगै प्राविधिकहरू काममा फर्किने भएका हुन्। प्राधिकरण र प्राधिकरण बीच सबै आन्दोलन आजकै मितिबाट टुङ्ग्याएर नियमित कामकाजमा फर्किने प्राधिकरणहरूले बुझाएको राजीनामामा अस्वीकृत गर्ने असार महिनाको पाउनुपर्ने सेवा सुविधाहरू उपलब्ध गराउने सहमति भएको छ। प्राधिकरणहरूले पाउनुपर्ने सञ्चार खर्च, यातायात खर्च र स्थानीय भत्ता चालु आर्थिक वर्ष 2077-78 को श्रावण महिनाबाटै नियमानुसार उपलब्ध गराइने भएको छ। सहमति भएसँगै प्राविधिकहरू काममा परिचालित हुने र रोकेको निजी आवासको सिफारिस गरेर तत्काल किस्ता पाउने गरी काम गर्ने तथा आगामी कार्तिक मसान्तभित्र तेस्रो किस्ताको रकमको लागि निवेदन हाल्न सक्ने लक्ष्यको साथ काम गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले बताउनुभयो। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा 21 जनामा संक्रमण पुष्टि भएको छ भने 22 जना निको भएका छन्। 207 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमण देखिएको हो। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार पछिल्लो 24 घण्टामा तिलोत्तमा नगरपालिका र सिद्धार्थनगर नगरपालिकामा 5-5 जना, बुटोल उपमहानगरपालिकामा 4 जना, लुम्बिनी सांस्कृतिक नगरपालिकामा 3 जना, सियारी गाउँपालिका, सैनामैना नगरपालिका र कञ्चन गाउँपालिकामा 1-1 जना संक्रमित थपिएका छन्। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा कोरोनाबाट कुनै पनि संक्रमितको ज्यान गएको छैन। जिल्लामा अहिलेसम्म 482 जनाको ज्यान गइसकेको छ। जिल्लामा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 202 रहेको छ। रूपन्देहीको कञ्चन गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत कञ्चनका 29 जना विपन्न तथा एकल महिलाहरूका लागि शनिबार 55 वटा उन्नत जातको बाख्रा वितरण गरिएको छ। आर्थिक वर्ष 2077-78 मा विनियोजित रकमबाट बाख्रा वितरण गरिएको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका लागि कञ्चन गाउँपालिकाका सहजकर्ता घनश्याम तिवारीले जानकारी दिनुभयो। विपन्न परिवारलाई उन्नत जातको बाख्रा वितरण गर्दै कञ्चन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कृष्ण प्रसाद अधिकारीले विपन्न परिवारलाई आत्मनिर्भर बनाउन र व्यावसायिक बाख्रा पालनमा आकर्षण गर्ने उद्देश्यले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत उन्नत जातको बाख्रा वितरण गरिएको बताउनुभयो। यसैगरी मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम सिफारिस समिति कञ्चनका सदस्य हेमा बेलबासेले विपन्न तथा एकल महिलालाई स्वरोजगार बनाई आत्मनिर्भर र स्वावलम्बी बनाउन लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री मन्त्री परिषदको कार्यालयले उन्नत जातको बाख्रा वितरण गरिएको र महिलाहरूलाई कृषिमा व्यावसायिक बनाउन दुहुना गाई समेत उपलब्ध गराउने कार्यक्रम रहेको जानकारी दिनुभयो। कोभिड संक्रमणको बेला अग्रपंक्तिमा रहेर सेवा गरेका औषधि व्यवसायीहरूको समस्याप्रति सरकार गम्भीर हुनुपर्नेमा जोड दिएको छ। नेपाल औषधि व्यवसायी संघ जिल्ला शाखा रूपन्देहीको भर्चुअल माध्यमबाट शनिबार भएको दोस्रो साधारण सभाका सहभागीले सरकारलाई गम्भीर हुन सुझाव दिएका हुन्। उनीहरूले स्वास्थ्य क्षेत्रमा खटिएका औषधि व्यवसायीहरूको काम अनुसारको कोभिड खोपको प्राथमिकता पार्न सुझाव दिएका छन्। कार्यक्रमको संघका केन्द्रीय अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठले उद्घाटन गर्दै कोभिड संक्रमणको बेला स्वास्थ्यकर्मीसँग काँधमा काँध मिलाएर सेवा दिएका व्यवसायप्रति विभेद भएको बताउनुभयो। यसैगरी दर्ता प्रक्रियामा विविध नीतिगत समस्याहरू आइपरेको भन्दै उहाँले औषधि व्यवसायहरूको समस्याप्रति सरकार गम्भीर हुनुपर्ने सुझाव दिनुभयो। संघका निवर्तमान केन्द्रीय अध्यक्ष बाबुराम भट्टराईले स्वास्थ्य क्षेत्रमा औषधि व्यवसायहरूप्रतिको दृष्टिकोण परिवर्तन आउनुपर्ने बताउनुभयो। सेवाग्राहीबाट केही सीमित व्यवसायका कारण बनेको गलत धारणालाई परिवर्तन गर्ने गरी संघ लाग्नुपर्ने बताउनुभयो।
साझा समाचारमा अब विश्राम। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लियो क्लब अफ सैनामैनाले वर्ष 2021-22 का लागि सुमन पौडेलको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ, जसको प्रथम उपाध्यक्षमा प्रदीप ढकाल, द्वितीय उपाध्यक्षमा सञ्जय घिमिरे र तृतीय उपाध्यक्षमा नारायण नेउपाने चयन हुनुभएको क्लबले जनाएको छ। त्यस्तै क्लबको सचिवमा पूजा ढकाल र कोषाध्यक्षमा सुमन पोखरेल निर्विरोध निर्वाचित हुनुभएको छ। पदभार ग्रहणसँगै अध्यक्ष पौडेलले यस वर्ष पनि लियो क्लबले आफ्नो उत्कृष्टताको छापलाई समाजमा अझै उत्कृष्ट बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। पद हस्तान्तरण कार्यक्रम लियो क्लब अफ सैनामैनाका वर्ष 2020-21 का अध्यक्ष दृश्य बरालको अध्यक्षता एवं क्लबका पूर्व अध्यक्षहरूको आतिथ्यतामा भएको हो। अन्तर्राष्ट्रिय क्लबको रूपमा सैनामैनामै पहिलो पटक गठन गरिएको लियो क्लब अफ सैनामैना आशिष बरालको अध्यक्षतामा सन् 2014मा स्थापना भएको हो। कार्यक्रममा क्लबका पदाधिकारी एवं सदस्यहरूको सहभागिता रहेको थियो। पाल्पामा अलकत्रा पकाउने गाडीमा आगलागी हुँदा दुईजना मजदुर घाइते भएका छन्। पाल्पाको तानसेन नगरपालिका 6 होलाङदी ढुङ्गाखानी सडकमा कालोपत्रे गर्न अलकत्रा पकाइएको गाडीमा आज दिउँसो आगलागी हुँदा दुईजना श्रमिक घाइते भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। प्रहरीका अनुसार लु 2 ख 4369 नम्बरको डिस्ट्रिब्युटर सवारी अलकत्रा बिछ्याउने क्रममा आगलागी हुँदा गुल्मीको इस्मा गाउँपालिका 2 का 20 वर्षीय बासु मुखिया र सोही स्थानका 21 वर्षीय तेजबहादुर कुमाल घाइते भएका छन्। गाडी पूर्ण रूपमा जलेर नष्ट भएको छ। घाइतेहरूको तानसेन स्थित मिसन अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालयमा सूचना अधिकारी प्रहरी निरीक्षक लक्ष्मण पचभैयाले घटनाका बारेमा थप अनुसन्धान भइरहेको बताउनुभयो। दाङको देउखुरीमा करेन्ट लाग्दा एकजनाको ज्यान गएको छ। करेन्ट लागेर राप्ती गाउँपालिका वडा नम्बर 1 का 25 वर्षका सागर सोमाई मगरको ज्यान गएको हो। गढवा गाउँपालिका वडा नम्बर 1 जुरौनी जाँदै गर्दा प्रदेश 20301 ख 3161 नम्बरको टिप्परले बाटोमाथि झुडिएको तार छुँदा टिप्परका सहचालक मगरलाई करेन्ट लागेको प्रहरीले जनाएको छ। चितुवाको आक्रमणबाट स्याङ्जामा एकजना घाइते भएका छन्। स्याङ्जा गल्याङ नगरपालिका 7 तोलातुङका 38 वर्षीय लालबहादुर विक घाइते भएका हुन्। लालबहादुरलाई बचाउन प्रहरीले गोली हानी चितुवा मारेको छ भने उनी गल्याङ नगर अस्पतालमा उपचार गरेर घर फर्किएका छन्। आइतबार बिहान 7 बजे खडकबहादुर गाहा मगर खोरमा दाना लिएर जाँदा उक्त चितुवालाई देखेर प्रहरीलाई खबर गरेका थिए। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू स्थित विमानस्थलमा आइतबार शक्तिशाली विस्फोट भएको छ। करिब 5 मिनेटको अन्तरमा दुई पटक विस्फोट भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्।
In the premises of the technical area of the Jammu Air in the premise AM while the second were at.
विमानस्थलको उच्च सुरक्षा सहितको प्राविधिक क्षेत्रमा भएको विस्फोटबाट कुनै मानवीय क्षति भएको विवरण भने अहिलेसम्म नआएको अधिकारीहरूले जनाएका छन्। स्थानीय समयअनुसार बिहान 1:45 बजे पहिलो विस्फोट भएको थियो। घटनास्थललाई सुरक्षा फौजले सुरक्षा दिएको छ। दुई विस्फोट मध्ये पहिलो विस्फोट प्राविधिक क्षेत्रको एउटा भवनको छतमा भएको थियो भने दोस्रो विस्फोट जमिनमा भएको थियो। विस्फोटका कारण कसैलाई घाउचोट लागेको र कुनै यन्त्रमा क्षति भएको विवरण पनि प्राप्त नभएको एकजना सूचना अधिकारीले बताएका छन्। घटनाका बारेमा छलफल र समीक्षा गर्न उच्च सुरक्षा अधिकारीहरूको बैठक बोलाइएको पनि उनले बताएका छन्। घटनालाई सुरक्षा अधिकारीहरूले गम्भीरतापूर्वक लिएको पनि जनाइएको छ। साझा समाचारमा अब खेल समाचार। युरोकप फुटबल अन्तर्गत आइतबार साबिक विजेता पोर्चुगल र विश्व नम्बर 1 बेल्जियम बीच प्रतिस्पर्धा हुँदैछ।
यी दुई टोली बीचको खेल नेपाली समय अनुसार आइतबार राति 12:45 बजे स्पेनको सेभिया स्थित ला काटुया स्टेडियममा हुनेछ। फेरि एकपटक पोर्चुगलको लागि अर्को ठूलो टिम विपक्षीको रूपमा छ। उपाधि रक्षाको होडमा अघि बढेको पोर्चुगलको बाटो पक्कै सहज छैन। त्यही पोर्चुगलले अन्तिम 16मा विश्व नम्बर 1 बेल्जियमसँग प्रतिस्पर्धा गर्नेछ। बेल्जियमले समूह बीको विजेता बन्ने क्रममा सबै 3 खेल जितेको थियो। पोर्चुगलले समूहको अन्तिम खेलमा फ्रान्ससँग 2-2 को बराबरी खेलेपछि पनि शीर्ष 2मा पर्न सकेको थिएन। पोर्चुगल र बेल्जियम युरोपमा पहिलो पटक खेल्न लागेका हुन्। यी दुई टोलीबीच सन् 2018मा भएको पछिल्लो मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकिएको थियो। अहिलेसम्म दुई टोलीबीच 18 खेल हुँदा पोर्चुगलले 6 र बेल्जियमले 5 खेल जितेको छ भने 7 खेल बराबरीमा सकिएको छ। यिनी समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक असार 16 गते आह्वान। पार्टी सदस्यता नवीकरणका कामलाई तीव्रता दिने निर्णय। कोरोनाको जोखिम हुन नदिन जारी निषेधाज्ञाबाट चितवनका दुग्ध किसान मारमा 45 दिनमा 11 करोड बढी नोक्सान भएको दावी। र युरोकप फुटबल अन्तर्गत आइतबार पोर्चुगल र बेल्जियम बीच प्रतिस्पर्धा हुँदै। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।